आमा सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
ए, अनि तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम हरीसरा हो।
ए, हरीसरा हो। कति वर्ष पुग्नुभयो अहिले आमा?
106 वर्ष
106 वर्ष पुगिहाल्नुभयो।
पुगेस् भन्छ मेरो बाबु।
हजुर। ए, अनि तपाईँको छोराछोरीहरू चाहिँ कति नि आमा?
मेरा छोराछोरी 8 भएन छन् बाबु। अब जन्माउनु त उनी 3 महिना भइगयो।
ए, 11 महिना।
11 भएन, 11 भएन भइहाल्नु बाबु।
11 महिना जन्माउनु भयो। हजुर। ए, जस्तो नि आमा, त्यति बेलामा यो तपाईँहरूको घरलाई चाहिँ माओवादीहरूले बस्नलाई घर बनाएको थिए होइन, जोसिलो पोस्ट भनेर भन्थे। त्यति बेलामा माओवादीका नेताहरू कतिको आउनुहुन्थ्यो तपाईँको घरमा?
दुई चारजना आउँथे अरे बाबु, दुई चारजना आउने, दुई चार दिन बस्ने जाने गर्थे बाबु,
ए, बेला बेलामा आइराख्नुहुन्थ्यो?
आइराख्नुहुन्थ्यो।
ए, प्रचण्डजी पनि तपाईँको घरमा, यही घरमा आएर बस्नुभयो अरे, चिन्नुहुन्थ्यो तपाईँले?
अब चिनिनँ बाबु, चिन्नु त आछन् भन्थे यो घर ठुलो घर थियो त्यहाँनिर, त्यसमा बस्ने।
हजुर।
म गइनँ हेर्दिनथेँ अरे बाबु।
ए,
ती त केही कुरा जान्दैन भन्छु र त्यो माइत त्यहाँ पनि ती भित्रभित्रै, यहाँ पनि भित्रभित्रै त्यति गरेको बना गएन।
हजुर हजुर। ए
त्यो घाँस दाउरो ल्यान्थ्यौँ, अरू केही नै।
हजुर। ए, त्यति बेलामा जस्तो माओवादीहरू यो गाउँमा आएपछि, तपाईँको घरमा आएपछि कहिलेकाहीँ तपाईँहरूले खानलाई पकाएको खानेकुराहरू उहाँहरूले झिकेर खाइदिनुहुन्थ्यो कि मागेर खाइदिनुहुन्थ्यो?
मागेर खानुहुन्थ्यो, झिकेर खानुहुन्न थियो, मागेर खानुहुन्थ्यो,
ए, सधैँभरि मागेर नै खानुहुन्थ्यो।
मागेर खानुहुन्थ्यो।
ए, अनि माओवादीहरू तपाईँहरूको घरमा आएर बस्दाखेरि तपाईँहरूलाई डर लाग्दैन थियो कतै सेना प्रहरीहरू आउँछ कि लडाइँ पर्छ कि भन्ने डर लाग्दैन थियो मनमा?
लाग्यो बाबु, डर लाग्यो, भाग्यौँ,
ए, भाग्नुहुन्थ्यो।
भाग्यौँ, डर लाग्ने भाग्यौँ।
ए ए,
राति घर नबस्ने, बना बना बस्ने, बना बना जाने।
बर जाने। त्यति बेलामा तपाईँलाई कस्तो लाग्थ्यो? कहिलेकाहीँ यिनी माओवादीहरू मेरो घरमा नआइदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो कहिलेकाहीँ मनमा?
मनमा त नआए त हुनु बाबुहरू भन्थे, अब के गर्ने, नआइकन नहुने त, आइराख्ने बसिराख्ने।
ओ हजुर।
अनि यहाँ अटाएन भने पारिदिने बस्यो हामी।
ए, यो घरमा अटाउनु भएन भने अन्त गएर बस्नुहुन्थ्यो।
यो घर अरू घर पनि नअटाएर पारि हुइँ हाल्यो, यो सिसिन चालेको हाल्यो र हुइँ बस्यो बाबु।
हजुर। ए
म त अहिले पछिसम्म ए बुहारी 3-4 वर्षको बसेँ, अहिले यहाँ हाम्रो घर आयो।
ए, अनि जस्तो माओवादीको नेताहरू यो घरमा बस्दाखेरि कहिलेकाहीँ तपाईँसँग भेटघाट गर्ने, तपाईँले के छ आमा भनेर सोध्ने गर्नुहुन्थ्यो, कुराकानी हुन्थ्यो?
त्यो त सोधिनँ, उहाँ पनि सोध्न पनि यति ठुलो घरमा बस्थेँ, सोधेनन् भयो, सोधिनन्।
हजुर। ए हजुर।
कहिले कहिले कसो भन्दा कोही कोही दुई चारजना हुने बेला हेर्न जान्थेँ म।
ए, हेर्न जानुहुन्थ्यो?
नै यी हाम्रै घरभित्र हेर्न जान्दैन भने अब त्यस्तो कहाँ होला अट्टाउ खटाउ यहाँ त बाहिरै निस्किनु मानै थिएन कि।
ए हजुर। ए हजुर। हतियार लिएर आएको हुन्थ्यो होला है, बन्दुक बोकेर?
बन्दुक बोक्ने एकदम कस्तो कस्तो, ओइ यो राख
हजुर। अनि त्यति बेलामा जस्तो त्यति बेलामा तपाईँका छोराछोरीहरू धेरै हुनुहुँदो रहेछ होइन, त्यति बेलामा माओवादीहरू आएर तपाईँका छोराछोरीहरू पनि हाम्रो पार्टीमा पठाउनुहोस्, लड्न पठाउनुहोस्, हामी लड्दैछौँ भन्ने कुराहरू गर्नुहुन्थ्यो कहिलेकाहीँ? तपाईँले सम्झाउनुहुन्थ्यो?
गरिनन्, मलाई त्यो पनि भनिनन्। त्यो एउटै छोरालाई चट्काउँदै काँटा काँटा पठाउँदै, चट्काउँदै काँटा काँटा पठाउँदै गएर त्यो हाम्रो फेरि नाइ भनेन, जहाँ जा भन्छन् जाने भयो, जहाँ जा भन्छन् जाने भयो।
ए ए हजुर। अनि जस्तो नि आमा, त्यति बेलामा माओवादीहरूले यो गाउँमा आउँदाखेरि गाउँलेहरूलाई पिट्ने, कहिलेकाहीँ जबरजस्त अरू अन्नहरू उठाइदिने, पैसा उठाउने, चन्दा उठाउने गर्नुहुन्थ्यो कहिलेकाहीँ?
त्यो पैसा सैसा पनि त उठायो।
हजुर। कस्तो जबरजस्ती उठाउनुहुन्थ्यो कि तपाईँहरूसँग मागेर उठाउनुहुन्थ्यो?
अब देऊ भन्दा त खुसीले दिन्थ्यौँ, हाम्रो खुसीले दिन्थ्यौँ।
ए, खुसीले दिनुहुन्थ्यो।
ऊ अलिअलि पैसा, अलिअलि अन्न, गहुँ मकै उठायौँ पहिला पहिला, पछिभरि चामल उठायौँ, चामल उठाइन्थ्यौँ
ए, त्यति बेलामा माओवादीका कमान्डरहरू प्रचण्ड लगायतका ठुला ठुला नेताहरू तपाईँकै घरमा बस्नु भएको हो होइन, त्यति बेलामा कहिलेकाहीँ तपाईँहरूसँग हामी चाहिँ अब देशलाई यस्तो बनाउँछौँ, हामी यो कारणले गर्दाखेरि लड्दैछौँ भनेर भन्नुहुन्थ्यो?
भन्ने त्यही हो भने त
ए, के के ल्याइदिन्छौँ भन्नुहुन्थ्यो तपाईँको गाउँमा?
के लिइदिन्छौँ के लिन्छौँ भन्थे।
हो, बाटो खनिदिन्छौँ भन्नुहुन्थ्यो?
देखियो भने बाबु म त सुन्दिनँ, गोरो उहाँ कुरै सुन्न जाँदाखेरि हुन्थ्यो अरे सब।
हजुर।
ए ठुलो घरमा, हाम्रो ठुलो घरमा म गइनँ।
ए
यता निस्किने मान्छेन र बाटै थिएन र यहाँ निस्किनु मानेन।
हजुर।
त्यहाँदेखि उहीँ कुरा गर्ने उहीँ बस्ने थियो, ठुलो घर थियो।
हजुर।
त्यही घर पनि झन् त पछि ओझार्दै ढ्वाङ्गै थियो, ती ढ्वाङ्गै नै बस्यो।
पछाडि सेना प्रहरीले चाहिँ त्यो घर उठाइदियो है?
त्यो सरकार सेनाले ओझार्यो, ओझार्यो अन्त खत्तम भयो बाबु।
हजुर हजुर
त्यसपछि बल्ल शान्त बस्यो।
हजुर हजुर। अनि पछाडि जस्तो प्रहरीहरू सरकारका सेनाहरू आउँदाखेरि तिमीहरूले यहाँ माओवादीहरू पाल्ने भनेर तपाईँहरूलाई गाली गर्ने, तपाईँहरू कुट्ने त गरेनन्?
गरे किन गरे मारे मान्छे सानो भत्तर मारे।
ए ए मान्छे पनि मारे आउन्? ए
एउटा हाम्रो बुवाले हाने अलि पर्गिन मर्यो।
त्यो दिन तपाईँ घरमै हुनुहुन्थ्यो आमा?
यी छोरा चाहिँ घर हामी उहीँ पारि गोठे थियौँ।
ए तपाईँहरूले हेर्दा हेर्दै नै मारे मान्छेहरू है?
एउटा नानी यस्तो न एउटा नानी हो त्यस्तै, यी सानो हो, सानो थियो।
ए हजुर।
आमाले वर्षी फाल्छ रे, एक वर्ष आलो फाल्छ रे आमाले, यिनको आमाले त्यहाँदेखि त्यो त पाले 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 अहिले ठुलो भएको हिजो र
ए हजुर हजुर। त्यो दिन त तपाईँहरू खुब डर लाग्यो होला नि है?
डरलाई भित्रको भित्रै सब बाटो थुनेको, त्यहाँबाट माथि सब बन्दै गरेको।
हजुर।
हजुर
त्यो दिन? ए
हे त दुईजना मान्छे के मार्यो,
ए तपाईँहरूको आँखा अगाडि?
हेर्दा हेर्दै मार्यो।
ए जस्तो आमा तपाईँहरू अब त्यति बेलामा तपाईँहरूलाई चाहिँ कस्तो लाग्थ्यो यो माओवादीहरू सेनाहरू चाहिँ किन एक आपसमा लडाइँ गरेका होलान्, किन मारामार गरेका होलान्, मिलेर गए पनि हुन्थ्यो जस्तो लाग्थ्यो त्यति बेलामा तपाईँलाई?
त्यहाँ लाग्यो त्यसो बेला त्यस्तै। कहाँ मिल्छन् उनी त एकदम
हजुर
के निकै रिसाबासी पो रहेछ, कहाँ मिल्ने।
हजुर।
तलबाट आए थाहै पाएन तिम्रो हामी त धेरै मारिलेछन्।
ए
त्यहाँ तलबाट यहाँ फट्टो माथिबाट टनक्कै भइएछ, हामीलाई थाहै नै
ए चारैतिरबाट सरकारी सेनाहरूले घेरिसकेछन्।
घेरिसकेछन्, हामीलाई थाहा नै।
ए
अन्त पछि त्यो नहुने नहुने पटका घरै लिएको थियो हामी त।
ए तपाईँको घर नै भट्क्यो है त्यति बेलामा?
निको गलाम नगुलुम गरे होला त।
ए अनि त्योभन्दा पछाडि माओवादीहरू फेरि आएर बसे तपाईँको घरमा भड्काइसकेपछि पनि?
बसेनन् अरे कि बसेन नानी, बसेनन्।
ए ए बसेनन्।
धेर बसेनन्, दुई चारजना आनै सदाक सुटो खान्थ्यो, दुई चारजना आनै सदाक।
ए
त्यही दिनबाट आएनन् त्यो रात सब गाउँको खेर खार पारेर यहीँ बाहिर बसेको थियो।
हजुर। ए हजुर।
हेलिकप्टर भन्छन् के भन्छ त्यो हवाईजहाज बाहिर बसालेर सब सामान झिकेर हाम्रो उहिलेबाट लगिन्छ। के छैन के छैन अरे यहाँ चाउली गाग्री छैनन्, ओर्ने ओछ्याउने नै यो थाप्ला हाल्ने छैन मेरो क्यार्नु कुरा गर्नु
ए ए तपाईँको घरको सामानसम्म पनि सबै लगिदिए?
लगे सबै उठा।
हो।
यी बाबु मारो थियो यहाँ गाई घाँस हाल्दिनँ, गाई यहाँ पर थिए।
हजुर। ए
हामी सास बुहारी यो त्यो त्यो नातिनी हजुर यो झन् सानो दुध खाने थियो, अर्को अलि ठुलो थियो नाति, चार भाइ छन्।
हजुर। ए
अब त हुँ गोठै टनक्कै उहाँ गोठै बाटो घाटै दिएको छन् हामीलाई।
ए अनि त्यति बेलामा तपाईँका अन्नपाटहरू पनि सेनाहरूले लगिदियो?
लग्यो होला त। हामी हुँ गोठो थियौँ मेरो यो घर त्यहाँ सब माओवादी मात्रै यहाँ त
ए अब त्यति बेलामा माओवादीका नेताहरू धेरै आएर बस्नुहुन्थ्यो यो घरमा, तपाईँले त यो फल्ना फल्ना भनेर चिन्नुहुन्न थियो होला है, यो प्रचण्ड यो बाबुराम भनेर चिन्नु भएन?
के दिन बाबु
हजुर
त्यहाँभित्र बस्थ्यो भने म त हेर्न गइनँ।
हजुर
यही घर आउने बेला यही सित बस्ने, कुराकानी गर्ने, खानपिन बनाइदिने,
हजुर। ए हजुर। खाना बनाएर चाहिँ खुवाउनुहुन्थ्यो तपाईँले?
पछि त आफैले बनाउँथेँ।
ए आफै बनाउँथे?
यहाँ चाहिँ उरिम छर्को होइन, यहाँबाट तर यहाँ त्यसो ओढाइदिएका भान्सा 10 पाथी 8 पाथी पाक्ने ताउला जोडेका बसेका।
हजुर हजुर। ए ए ए ए कहिलेकाहीँ माओवादीका कलाकारहरू आउने, गीत गाउने, नाच्ने पनि गर्नुहुन्थ्यो यहाँ?
नाचेनन् यार, नाचेर अर्को के नाच्थ्यो र तिनी स्वान्तेरो जस्तो थिए, तिनी नाच्थ्यो, तिनी नाच्थे।
हजुर। ए हजुर
अरू नाचे देख्न म त।
हजुर। ए त्यति बेलाको माओवादी अहिले त शान्ति प्रक्रियामा गइसकेको छ, अहिले सत्तामा छ, सरकारमा छ। त्यति बेलामा तपाईँले यहाँ पाल्नुभएका प्रचण्डजीहरू लगायत नेताहरू यति बेला सत्तामा हुनुहुन्छ, मन्त्री बन्नु भएको छ आमा, सांसद बन्नु भएको छ। कहिलेकाहीँ फर्केर आउनु भएको छ यो घरमा? त्योभन्दा पछाडि आउनु भएको छैन?
आएनन् बाबु, आएनन्, देख्दैन खोचलीले देखिनँ बाबु।
ए कहिलेकाहीँ आफूले पालेका नेताहरू अहिले पछाडि फर्केर आए पनि हुन्थ्यो, कहिलेकाहीँ देख्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ आमा तपाईँलाई? अहिले 106 वर्ष पुगिसक्नुभयो, तपाईँले धेरै नेताहरू पाल्नुभयो यो घरमा।
लाग्छ है बाबु, अहिले आए त है देख्दा पनि हेर्दा भन्ने लाग्छ अहिले त।
हजुर। आमाले अहिले घरको काम अलिअलि गर्न सक्नुहुन्छ आमा?
अहिले मागाबाट यो ढलेको सिन्की उठाएको छैन, कहिले कहिले बढाले आउने बाबु नै भने बढालेकै छैन मैले।
ए ए अनि आमा तपाईँले नाति नातिनाहरू चाहिँ कति देख्नु भएको छ नि?
धेरै देखिरहेको छु बाबु, नातिहरू पनातिहरू झनातिसम्म देखाएको छु नि, जनातिसम्म देखाएको छु,
ए जनातिसम्म देख्नु भएको छ। ए ए
जनातिसम्म देखाएको छु।
ए अझ देख्न बाँकी धेरै छ अझ।
छ धेरै।
ए ल ल।